4मा दुईटा छ सर, एउटा तेमाल मावि र अर्को कालिका आवी।
कालिका मावि। कालिका नि प्रावि होला होइन अहिले त?
कालिका आवी।
प्रावि हो, आवी हो।
आवी आवी हो। अनि 5को तल गिम्दी नारायणस्थान आवी र माथि नारायणस्थान मावि भयो। अनि 6को पञ्चकन्या मावि। अनि 7को भुमेश्वर आवी र राधाकृष्ण मावि। 8को सेतीदेवी मावि। अनि 9को मैनाजाङ आवी छ।
भनेपछि कतिवटा भयो त हाम्रो केन्द्र?
हाम्रो 14वटा हुन्छ।
14वटा हुन्छ।
4 5 7मा दुईटा, अरूमा एउटा भयो।
ए
दुईवटा दुईवटा हुन्छ।
4 7, 4 र 7 अनि 5मा दुईटा दुईटा हो सर।
5।
ठिक छ, भोलि अब त्यसो भए नेपाल प्रहरीसँग समन्वय गरेर अब मिल्छ भने एक ठाउँमा, नत्र भने कहाँ कहाँ कति ठाउँसम्म घुम्न सकिन्छ त्यो उहाँहरूलाई इन्फर्मेसन दिँदा भइगयो।
हुन्छ सर, हुन्छ, त्यही अनुसार सर।
के गरौँ त त्यसो भए उहाँहरूलाई यदि एक ठाउँमा बोलाउनु पऱ्यो भने कहाँनिर भेला गर्न सकेला? यहीँ 5 नम्बरमै?
उहाँहरूलाई अब यस्तो सबै वडाको त सबै आउन सक्दैन होला सर।
हजुर हजुर।
सरसर्ती उहाँहरूले हेर्ने भनेको चाहिँ त्यहाँको भूगोल, त्यहाँको चाहिँ कस्तो अवस्था छ भन्ने अहिले नयाँ सिँढो आउनु भएको छ नि त।
हो हो।
उहाँले खासै त्यो हेर्न खोज्नु भएको हो। अनि सबै अब भूगोलमा उहाँहरू नै पुग्नु पर्यो। हामीले त इन्फर्मेसन मात्रै दिने, उहाँहरूलाई यो यो ठाउँ चाहिँ यस्तो यस्तो छ भनेर हामीले भनिदिने हो।
हो हो।
सबै अब एक ठाउँमा सबै जम्मा भएर भेला हुन त गाह्रै छ नि। 1देखि 9सम्म त गाह्रो भइहाल्छ।
भोलि उहाँहरू 1 देखि आउनुहुन्छ, आउनु चाहिँ?
हामीले त अब केन्द्रलाई आधार मान्ने हो भने 5 नम्बर के अरे हाम्रो यो 5 नम्बर वडालाई आधार मानेर गर्नु पर्यो
हो, गुड गुड गुड, हो त्यसो गर्नु पर्ला नि।
होइन। अनि यदि होइन अब त्यहाँ हाई रिस्क चाहिँ पहिला कहाँ भएको थियो भन्ने कुरा चाहिँ गर्दाखेरि हामीले जस्तै 7 नम्बरलाई लिएको छ।
7मा जानुपर्ने हो।
अनि त्यहाँको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा उहाँहरूले हेर्न सक्नुहुन्छ।
यसो गरौँ, भोलि 5 नम्बरमा उहाँहरूलाई बोलाउँ केन्द्रमा, प्रतिनिधि र भद्रवाला आदमीहरू को को उपलब्ध हुनु सक्नुहुन्छ होइन,
अँ अँ अँ
उहाँहरूलाई बोलाइदिउँ। उपेन्द्र सर,
हुन्छ हुन्छ सर, हुन्छ सर।
हजुर।
भोलि 5 नम्बरमा बोलाइदिउँ त एकचोटि सर र उहाँहरूलाई, अनि भ्याउनु भयो भने ठिकै छ, किनकि अब अहिले रातिको 10 बज्न लागिसक्यो, 9 बजेर 53 मिनट नै गइसक्यो, हामीलाई पनि एकदम ढिलो जानकारी भयो। जति अब प्रहरीले खबर गरेको छ गरिहाल्नु भएको छ, हामीले यसो फलोअप गरिदिउँ। भ्याउनेसम्मलाई वडा कार्यालयमा बोलाइदिउँ कि
वडा कार्यालयमा।
वडामै बोलाउनु सर।
वडामै बोलाइदिउँ? बरु कति बजे बोलाउने भन्ने कुरा चाहिँ फेरि एकचोटि प्रहरीसँग कोअर्डिनेसन गरेर सल्लाह गरौँला है त।
ए हुन्छ हुन्छ।
हस् हुन्छ सर।
ल हस्, ल ल सबैले अब एक्टिभ हुनुभएकोमा धेरै धेरै धन्यवाद। सुत्ने टाइम भयो होला। ल गुड नाइट।
ल।
Good night sir.
Good night sir. म चाहिँ खाना खाँदै थिएँ अघि पहिलोचोटि गर्दा सरले।
अनि यो अनि खाना खाने टाइम हो त राम, रातको यति बेला त खाना खायो भने त अनि
म अलि ढिलो आएको थिएँ सर, त्यही भएर ढिलो भयो।
कहाँ जानु भएको त अनि?
आज धेरै ठाउँ गएँ सर, काठमाडौँ 2-3 ठाउँ, यता पनौती गएर बल्ल आएको।
के भयो र, किन त्यस्तो दौडधुप?
त्यही सर, यसो अब चुनावी माहौलतिर।
ओहो, तपाईँ त मान्छे नेतै भइसक्नु भयो नि गाँठे, अहिले नै नेता भइसक्नु भयो।
होइन सर, त्यस्तो त होइन, खासै आज शनिबार त्यो।
ऊ के अरे रिटायर नभइकन चाहिँ जागिर छोडेर चाहिँ हाम्रो लिम्चुमुको अध्यक्षको जस्तो त्यो होस फुसेको त्यो बुद्धि चाहिँ बिग्रेको त्यो मान्छे,
हो नि, उहाँले कस्तो गल्ती गर्नुभएछ।
त्यसरी चाहिँ जागिर छोडी छोडी नगर्नु है। अब उहाँले कुनै पनि हालतमा जित्नुहुन्न होइन, त्यस्तो चाहिँ नहोस्।
हो, उहाँले गल्ती आज शनिबार भएर सर, आज शनिबार थियो त्यही भएर।
ल साथी सबैलाई गुड नाइट।
हस्,
ल good night.
Good night sir.
thank you sir, good night.
हस्।